छ, गरमागरमको स्थिति बनेको छ। यति बेला साँच्चीकै देश चुनावमा होमिसकेको छ। यस विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, व्यवसायी, प्रखर वक्ता, समाजसेवी माधव पराजुली सर। नमस्कार छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हेर्नुहोस् त, गोर्खा क्षेत्र नम्बर 2बाट डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिइसक्नुभयो। रासपालाई सघाउने अरे पूर्व प्रधानमन्त्रीले बाबुराम भट्टराईले चुनाव जित्न सक्ने त्यो ठाउँबाट फिर्ता लिइसकेपछि कवीन्द्र बुर्लाकोटीलाई सिधै फाइदा भएको छ अथवा रासपालाई फाइदा भएको छ। सँगसँगै यता अभियन्ता भनिएकी आशिका तामाङले पनि फिर्ता लिनुभयो धादिङ क्षेत्र नम्बर 1बाट। कसरी हेर्नु भएको छ यो भट्टाभट रासपालाई सहयोग गर्नको लागि लिएको उम्मेदवारी फिर्ताको विषयलाई लिएर?
सबैभन्दा पहिला डाक्टर बाबुराम भट्टराई जुन गोर्खाको क्षेत्र नम्बर 2बाट आफ्नो उम्मेदवारी फिर्ता दिएर कवीन्द्र बुर्लाकोटी जो रासपाका चर्चित नेता, चर्चित, उहाँलाई सघाउनु भएकोमा धन्यवाद।
महामन्त्री
वैकल्पिक शक्तिको उदय सँगसँगै पटक पटक आएका आरोह अवरोह पार गर्दै अगाडि बढ्ने पात्रलाई पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पक्कै आफ्नो उम्मेदवारी फिर्ता लिएर सहयोग गर्नुभएकोमा धन्यवाद। जहाँसम्म लाग्छ आशिका तामाङको उम्मेदवारी फिर्ताको विषय जो धादिङको जुन निर्वाचन क्षेत्रमा केही त्यहाँको स्थानीय नेता कार्यकर्ताको जनगुनासो र उनको दाबी विरोधभित्र परेको सुनवाईका कारणले फिर्ता गरेको भन्ने कुरो पाइएको छ। त्यो चाहिँ यथार्थ बाहिर बजारमा नआइसकेको कारणले उम्मेदवारी के कारणले फिर्ता गर्नुभयो भन्ने भन्दा पनि रासपालाई सघाउनु हुनेछ भन्ने कुरामा चाहिँ विश्वस्त छु म।
भनेपछि अब अर्को कुरा चाहिँ के छ भने बालेन शाह 8 करोडको गाडी चढ्छन्, स्रोत के हो?
हजुर,
उनी त झन् केपी ओली भन्दा पुरानो नेता भन्दा नि विलासी भए भन्ने आरोप लागिरहेको छ। के भन्नुहुन्छ तपाईँ?
एउटा कुरो त प्रस्तावित प्रधानमन्त्री बालेन शाह, जो बालेन शाहको पुर्ख्यौली सम्पत्तिको लेखाजोखा हामीले गर्नै सक्दैनौँ।
किन?
उनी तराईका एउटा जमिनदारको सन्तान, अर्को चाहिँ उनका बाउबाजे चाहिँ दरबारमा दरबारियालाई बचाउनको लागि औषधि उपचार गर्ने वैद्यका सन्तान।
रामनारायण शाह उहाँको बुवा वैद्य हुनुहुन्थ्यो होइन?
हजुर हजुर, भनेपछि उहाँहरूलाई सम्पत्तिको के को अभाव छ होला र गाडी कतिको चढ्यो भनेर कुरा गरे होला, यो तर्क गर्नु जरुर छ। केही पनि नभएको, रोजीरोटी नै नपाउनेहरूले खाली हात आएर यहाँ कसैको अनुदानमा स्कुल कलेज पढेर विलासिताका गाडी चढिरहेका छन्, तिनका बारेमा टिका टिप्पणी र खोजी हुँदैन। पुस्तेनी सन्तान जो उसको पुर्ख्यौली बेच्दाखेरि पनि अर्को 10 पुस्तालाई खान पुग्ने सम्पत्तिको मालिकले गाडी चढेको विषयमा किन बहस गर्नु पर्यो?
अनि एकचोटि मेयर भइसकेपछि मेयर पदबाट भ्रष्टाचार गरेर पो गाडी किनेको हो कि भन्ने होला नि त मान्छेलाई त विरोध गर्नेहरूलाई।
हो, बजारमा नकारात्मक हल्ला फैलाउनु भन्दा पनि सकारात्मक तर्क के गर्नु पर्यो भने बालेन शाह हुने खानीकै सन्तान हो, त्यति मात्रै नभएर उनले त दुई चारवटा नक्सा पास गर्दाखेरि र नक्सा कोरिदिनको लागि सिफारिस गर्दाखेरि पनि करोडौँ आउँछ,
भनेपछि उनी अलरेडी धनी मान्छे।
कमाउन सक्ने धनी मान्छे।
तर त्यस्तो हो भने जनताले रुचाएका, रासपाले कागजी प्रधानमन्त्री रूपमा अगाडि बढाएका व्यक्तिलाई केपी ओली प्रचण्ड भन्दा पनि बढी सेक्युरिटी अथवा सुरक्षाकर्मीहरू अथवा भनौँ न युवाहरूले सुरक्षा किन दिइरहेका छन् त? कि उनी कोबाट असुरक्षित हुन् खासमा? पुरै बुझिएको छैन।
सबैभन्दा पहिला सामाजिक सञ्जालमै लाइभ कल गर्दै बालेन शाहलाई मार्नुपर्छ, गोली हान्नुपर्छ भनेर चाहिँ नि मिडियाबाजी भएको हेर्नुभएको छ नि तपाईँले, सामाजिक सञ्जालमा आइरहेको अडियो भिडियो हेर्नुभएको छ नि। कोदेखि सुरक्षित हुनु पर्यो भन्दा बालेन शाहलाई जसले परास्त गर्न खोज्दैछ त्योदेखि सुरक्षित हुनु पर्यो र विपक्षसँग सुरक्षित हुनुपर्ने भएको कारणले पनि कडा सुरक्षाका साथ व्यवस्थित सुरक्षा अवलम्बन गर्दै बाँच्नु छ नि त, त्यस कारणले पनि सुरक्षित बन्नु छ।
भनेपछि बालेनलाई सुरक्षा थ्रेट भनेको अरू नेताहरूले केही गर्छन् कि मार्छन् कि भन्ने डरले हो?
विपक्षले पक्कै हो।
विपक्षले मार्ने नै हो नि, त्यसो मार्ने त हुन्छ होला त।
विपक्षसम्म हेर्नुहोस्, एउटा कुरो चाहिँ मार्नु हुँदैन त किन बोलियो त? सामाजिक सञ्जालमा भेटिया छ त, बोले आएको छ त, उसलाई सिध्याउनु पर्छ जसरी पनि।
पक्राउ परिसकेका छन् ती व्यक्तिहरू,
ती पक्राउ परे त त्यो सञ्जाल त पक्राउ परेको छैन होला नि त, चलायमान गर्ने पात्रहरू त पक्राउ परेका छैनन् होला नि त।
भनेपछि गिरोह अझै बाँकी छ।
बस त्यस कारणले पनि बालेन शाह, रवि लामिछाने लगायतका धेरैजनालाई खतरा छ, जोगिनुपर्छ।
भनेपछि बालेन शाह अब के झापामा असुरक्षित बन्दै गएको हो?
यस्तो हो, अब चुनावी माहौल गरमागरम बढ्दै गर्दा बालेन शाह र रवि लामिछानेलाई सुरक्षा दस्ता बढाउनुपर्छ। सुरक्षित रहनको लागि चाहिँ पक्कै पनि उनीहरू संयम हुनुपर्छ।
बालेन शाहलाई त झापावासी जनताले नै सुरक्षित बनाउन सक्छन् होला नि त। यहाँबाट भुस्तिग्रे भुस्तिग्रे साथीहरू सहकर्मीहरूले उहाँलाई सुरक्षा दिन त पक्कै आवश्यक छैन होला।
एउटा कुरो चाहिँ के हो भने बालेन शाह झापाकै जनताबाट सुरक्षित छन्, त्यसमा पक्का कुरो हो। त्योभन्दा बाहिरका कारणले असुरक्षित भएको महसुस गरेर बाहिरकै मान्छे लगेको हो कि
बाहिरकै मान्छे
हो। झापाकासँग सुरक्षित छन् उनी, झापाकासँग डर छैन उनलाई, तर झापा जाने आउने बस्ने उठ्ने क्रममा बाहिरबाट गएकाबाट अपरिचित मान्छेसँग सतर्क हुनको लागि आफ्नै दस्ता चाहिँ तयार गर्नुपर्ने बाध्य भएर लगेको।
भनेपछि यो धम्की दिने, ज्यान मार्ने धम्की मान्छेलाई, यहाँ पत्रकारलाई पनि बालेन शाहलाई झुट्टा मुद्दा लगाएर उम्मेदवारी फिर्ता ल्याउने कुरा गर अथवा झुट्टा मुद्दा लगाइदेऊ, 1 लाख रुपियाँ दिन्छु, अझ केपी ओली प्रधानमन्त्री भयो भने त त्योभन्दा नि बढी दिन्छु भनेर पत्रकारलाई समेत यहाँ अफर आइसकेको छ। या यो खासमा केपी ओलीद्वारा हो कि या कुन समूहले बदनाम गर्न खोजेको हो कि को व्यक्ति कुन समूहले यहाँ षड्यन्त्र गर्दैछ, प्रपञ्च गर्दैछ, अफर ल्याउँदैछ ज्यान मार्ने कुरादेखि लिएर मुद्दा हाल्ने कुरासम्म?
सबैभन्दा पहिला अहिले जनताहरू हिजोको यथास्थितिवादलाई छोडेर वैकल्पिक शक्तिलाई सघाउन सक्रिय रूपमा लागिसके। सबैको अहिलेको आह्वान भनेको नयाँ शक्ति, नयाँ जोस, नयाँ जागर। त्यसमा पनि जल्दा बल्दा काठमाडौँलाई 3 वर्षमा धेरै परिवर्तन गरेर देखाएका पात्र बालेन शाह भावी प्रधानमन्त्री। त्यस कारणले पनि बालेनलाई थ्रेट छ र जनतालाई पनि तर्साउने, धम्क्याउने र थर्काउने कामहरू भएको पाइएको छ, जो आवश्यक अनुसार मिडियामा एकपछि अर्को गर्दै आउनेछन्। तर डराउनु पर्दैन। यो देश कसैको बाउको बेर्ता होइन, यो देश नागरिकको सम्पत्ति हो, नागरिकको बेर्ता हो।
होइन, बालेन शाहको पाथिभराको बिहानै गरेको दर्शन, त्यो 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 किसिमको चाहिँ भगवान्लाई भेट, भगवान्को एउटा आस्थाको केन्द्रबिन्दु भनेको पाथिभराको ताप्लेजुङको त्यो ठाउँलाई दर्शन गरेर फर्किसकेपछि, घुमेर फर्किसकेपछि, आशीर्वाद लिएर फर्किसकेपछि यति बेला एमालेको सचिव महेश बस्नेतले टिप्पणी गर्नुभएको छ कि 13 दिन बितिसक्यो तर एक वर्ष बितेको छैन, हिन्दू धर्म संस्कृति अनुसार मन्दिरमा जानु हुँदैन थियो, यो त धर्मको अथवा धर्म अथवा धार्मिक स्थलको बेइज्जत गरेर चुनाव जित्ने प्रपञ्च गरे भन्ने किसिमको टिप्पणी आएको छ।
हजुर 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 हजुर। एउटा कुरो चाहिँ हिन्दू धर्म संस्कार र संस्कृति एउटा पाटो रही, सनातन हिन्दू धर्म संस्कार र संस्कृति अर्को पाटो भए। अहिले हामी हिन्दूसँग जोडिएको सभ्यताभित्र रमाएर कुरा गरिरहेका छौँ। सनातन धर्म संस्कृति चाहिँ सबैको आफआफ्नै रीतिरिवाज र परम्परा अनुसार हुन्छ। सनातन धर्म संस्कार र संस्कृतिभित्र तराईवासी, मधेसी भनौँ अथवा मधेसवासी भनौँ, उनीहरूको संस्कार र संस्कृतिभित्र एक त अरू दाजुहरू भएपछि भाइलाई नलाग्ने, अर्को चाहिँ जेठोले जति बिहोर्नुपर्छ माइलो साइलो कान्छोले बिहोर्नु नपर्ने एउटा, र कतिवटा चाहिँ उहाँहरूको 13 दिनका दिन सकियो,
एक वर्षसम्म बार्नु पर्दैन, मन्दिर जान पर्दैन, मतलब जान पाइन्छ,
नपर्ने, जान पर्छ, गए त पाइन्छ सबैको त्यही हो।
सेता कपडा लाएर बस्नु हुँदैन।
त्यही भएर भन्दैछु सनातन संस्कार र संस्कृति बुझ्नु पर्यो के। अर्काको संस्कार र संस्कृतिमाथि टिका टिप्पणी गर्नुभन्दा पहिला यिनीहरूको धर्म संस्कार र संस्कृति के हो, के छ चलन बुझ्नु पर्दैन। काठमाडौँको नेवार समुदाय नभन्नुहोस्, देशैभरिको नेवार समुदाय 9-10 दिनका दिन कपाल काट्छन्, एक भाइले कपाल काट्छन्, अर्को भाइले काटिया हुँदैन। हामीलाई के थाहा हुन्छ उनीहरूको संस्कार र संस्कृति के हो?
तर सबै हिन्दू,
अनि अर्को हो, अनि अर्को चाहिँ त्यहाँ माछा मासु चलिरहेको हुन्छ,
हिन्दू यो त यता क्षेत्री बाहुनमा चल्दैन, फेरि
चल्दैन। अनि हाम्रो र उनीहरूको मिलेन भनेर कुरा गर्ने, कुरा काट्ने हो त।
त धर्म त एउटै हो फेरि
बा उनीहरूले नि गणेश मान्छन्, हामीले पनि गणेश मान्छौँ। उनीहरू पनि पशुपति जान्छन्, हामी पनि पशुपति जान्छौँ। उनीहरू पनि स्वयम्भू जान्छन्, हामी पनि स्वयम्भू जान्छौँ। तपाईँ हिन्दू भएर स्वयम्भूमा पूजा गर्नु हुँदैन अथवा नआइजो भनेर कसैले भनेको छ?
छैन।
छैन। हामी हिन्दूका कुरा गर्छौँ, बौद्धका कुरा गर्छौँ, धार्मिक संस्कार र संस्कृतिका कुरा गर्छौँ। त्यो हाम्रो सनातन धर्म संस्कार र संस्कृतिभित्र कुन कुन पर्छ भनेर खोजिरहेको हुँदैनौँ। पहिला त त्यो पनि खोज्नु पर्यो, त्यो पनि बुझ्नु पर्यो।
भनेपछि क्षेत्र अथवा साम्प्रदायिक हिसाबले धर्मका अनेकन प्रचलनहरू छन्, त्यही अनुसार उहाँ 13 दिन त उहिले बितिसक्यो, एक वर्ष त बितेको छैन उहाँको बुवाको देवसान भएको, भनेपछि उहाँ मन्दिरमा गएर धार्मिक आस्था अनुसार आशीर्वाद लिन सक्नुहुन्छ त्यसो भए।
छन् आफ्नो संस्कार र संस्कृति हुन्छ, बस छैन। हजुर हजुर, पाउनु भयो, सक्नु भयो र त जानुभयो नि। उहाँले त्योभन्दा अगाडि यहाँ ब्रह्मको मन्दिर पूजा गर्नुभयो होइन, यहाँ पशुपतिको नजिकै
तर उहाँले के भन्नुभएको छ भने, महेश बस्नेतजीले के भन्नुभएको छ भने यो धर्म अथवा धार्मिक स्थलमा गएर प्रधानमन्त्री बन्ने, चुनाव जित्ने कुरा, यस्तो कुराको आशीर्वाद लिएर चाहिँ यो किसिमको विकृति, यो किसिमको धार्मिक संस्कारमाथिको कुठाराघात गर्न पाइँदैन भनेर भन्नुभएको छ। यो संस्कृतिमाथि, कहिले त भाषामाथि, कहिले 13 दिनको तिथिमाथि कुरा गरिरहने महेश बस्नेतलाई हजुरले के भन्न चाहनुहुन्छ? कि यो सही हो या गलत हो?
सबैभन्दा पहिला धर्म संस्कार र संस्कृति आफ्नो रीतिरिवाज र परम्परा अनुसार चल्छ। यसको धर्मको विषयलाई लिएर टिका टिप्पणी गरेर धार्मिक कुरालाई चाहिँ नि अनास्था फैलाउने काम गर्नु हुँदैन। यो चाहिँ महेश बस्नेतले जुन कुरो बोलिरहनु भएको छ यो गलत हो। यस कारणले कि महेश बस्नेतको धर्म संस्कार र संस्कृति के छ, मधेसमा बस्ने जुन बालेन शाह पुस्ताको धर्म संस्कार र संस्कृति परम्परा के छ, पहिला त दुईटा बुझ्नु पर्यो। एउटा पहाडमा बस्ने पहाडियाको संस्कार संस्कृति, एउटा मधेसमा बस्ने मधेसवादीको संस्कार र संस्कृति फरक धारको भयो भनेर टिका टिप्पणी गर्न पाइन्छ?
भनेपछि धर्म, यो जाति, यो सम्प्रदाय, संस्कृतिको विषयमा जे पाए त्यही बोल्नु भएन भन्ने हो।
अनावश्यक कुरा हो, बोल्नु पर्दैन, किनकि म मेरो धर्म संस्कार र संस्कृति अनुसार म चलिरहेको छु।
अनि केपी ओलीले भन्नुभएको छ कि बालेन शाहलाई तपाईँले राखेको निर्वाचन सचिवालय अथवा प्रचार प्रसारको लागि राखेको जुन घर छ, त्यो घरको अगाडिको बाटो मैले बनाइदिएको हो, तपाईँले के बनाउनु भएको छ झापामा भनेर भन्नुभएको छ।
हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ यस विषयमा?
एउटा कुरो चाहिँ के हो भने केपी शर्मा ओलीले यो देशको शासन सत्ता 35 वर्ष चलाउनु भएको छ।
केपी ओलीले मात्रै चलाएको त होइन होला नि।
सुन्नुहोस् न, 35 वर्ष चलाउनु भएको छ। प्रजातन्त्रको नामबाट सुरु भएको यो देशको विखण्डन, विकृति, विसङ्गति र भ्रष्टाचार यो सबै पनि त उहाँले गर्नुभएको हो नि।
अनि उहाँ केपी ओलीले मात्रैलाई जान्छ र यो दोष?
बास हो, बास हो के त बनाएको चाहिँ सुन्नुहोस् न, बनाएको चाहिँ उहाँले लिने, मैले गरे हो भनेर जस लिने, अनि बिग्रिएको चाहिँ उहाँले जस नलिने।
केपी ओली प्रचण्ड शेरबहादुर भन्थे अरूले, तपाईँले त केपी ओली मात्रै थुपारिदिनु भयो सबै कुरा।
बिग्रिएको पनि उहाँले जस लिनुपर्छ, बनाएको मात्रै जस लिने होइन। जसरी देशमा भ्रष्टाचार व्याप्त भयो त्यसको जस उहाँले लिने कि नलिने? भ्रष्टाचारी मौलायो त्यसको जस लिने कि नलिने? होइन भने बाटो घाटो, पुल कुलेसा, मोठ मन्दिर, संस्कार संस्कृति परम्परा आफ्नै गतिले चलिरहेको छ। राम राज्यमा पनि बाटो थियो, मन्दिर थियो, कुलो थियो, पैनी थियो। केपी ओलीको पालामा मात्रै, केपी ओलीको शासनमा मात्रै आएको होइन त्यो। पञ्चायत कालमा पनि बाटो थियो, मान्छे हिँड्थे, पानी थियो, मान्छे खान्थे। थिएन होला बत्तीको सुरुवात भएको, टुकी बत्ती बाल्थे, तर बाल्थे। जुन विकसित हुँदै गएका कुराहरू स्वतःसिद्ध बस्ती सँगसँगै गएका कुरा हुन्। मैले नै गरिदिया हो, म बेगर चल्दैन थियो भन्ने हो भने हाम्रा घर नजिकै पुग्ने बाटो हामीले बनाएको, हामीले त्यसको जस मागेका छैनौँ, हामीले त्यसको जस खोजेका पनि छैनौँ, पर्दैन।
भनेपछि त्यो भनिराख्नु पर्दैन, यो स्वाभाविक हुने कुरा हो।
तपाईँले घर बास, तपाईँले घर बनाएको भन्दा ओरतिरको बाटो तपाईँले लगेको हो कि होइन?
यो
तपाईँको पुस्ताले लगेको हो कि होइन?
लगेको हो हाम्रो त गाउँको।
बास, अनि त्यसलाई पनि मैले केपी ओली मैले मात्रै बनाएको भनेर भन्नुभयो भने हुन्छ? हुने कुरा हो त्यो। त्यस कारणले विकास समय सापेक्ष हुने चिज हो, हुँदै जाने कुरा हो। हामीले त विकृतिको मात्रै कुरा गरे हो नि त, भ्रष्टाचारको मात्रै विरोध गरे हो नि त, गल्ती र गलत कामको मात्र खण्डन गरेको हो, विरोध गरेको हो। राम्रा काम केपी ओलीले पनि गर्नुपर्छ, केपी ओलीले नै गर्नुभयो र महेश बस्नेतले नै गर्नुपर्छ, गर्नुहुन्छ।
अनि यसरी बालेन शाहलाई खेदो खन्नेहरूले कहिले मार्छु भन्ने धम्की दिने, कहिले लखेट्छु भन्ने, कहिले गोली हानेर लुसीबाट लखेट्नुपर्छ भन्ने, कहिले बुथबाटै हामीले चाहिँ लेयर वाइज एउटा लेयर अन्धेर सोबीको, अर्को लेयर नेसनल भोलिन्टियर फोर्सको राखेर चाहिँ हामीले बहिष्कार गर्नुपर्छ त्यसलाई भन्ने, कहिलेकाहीँ फेरि झुटो मुद्दा लगाएर उम्मेदवारी खारेज गर्यो भनेर अफर पनि आउने लाखौँको।
हजुर, हजुर,
यो खासमा चुनावबाटै ब्यालेटबाटै मान्छेलाई पराजित गरे भइगयो नि, बालेनलाई हराइदिए भइगयो नि। यो नभइकन यो चुनाव हुनुभन्दा अगाडि यी गतिविधिहरू किन भइरहेका होलान् एमालेद्वारा?
नसक्ने भएपछि एउटा कुरो तपाईँलाई थाहा होला, नभए बच्चा बेलामा अरू अरू जुधेको पनि हेर्नुभयो होला र आफै पनि जुध्नुभयो होला। जब जब जित्ने बेलासम्म के गर्छ, ऊ कुस्ती खेलिरहन्छ, हार्ने बेला भएपछि के गर्छ, हारिसकेपछि तत्ता नाम गाली गरेर बरबराउँछ, रुन्छ, ढुङ्गा मुढा जे जे भयो त्यसैले प्रहार गर्छ। त्यो भोग्नु भएन, त्यो देख्नु भएन? कति त भोग्नुभयो होला तपाईँले नै, कति देख्नुभयो अरू वरतिर परतिरका भाइ बहिनीहरूले कुस्ती खेलेको। त्यसको मतलब के हो भने हारिसकेपछि र हार्न लागिसकेपछि जे गर्दै नि भयो उहाँ उहाँ रुँदै हो।
भनेपछि हार्छु भन्ने कुराको चिलचिल पसिना हो त्यसो भए। भनेपछि हार्ने कुराको निश्चित भइसकेपछि रोएको हो यो, रोदन हो यो त्यसो भए।
अनि के हो त, उहाँ उहाँ रुँदै के भन्छ थाहा छ? अघि अघि कुट्यो उसैले, कुटाइ खाएको छ जित्नेले, तर पनि ऊ रुँदै के भन्छ थाहा छ? तँलाई भोलि म मारि नै दिन्छु भन्छ। अब अहिले गोदाइ खाइसक्यो, कता मार्नु भोलि? त्यस कारणले एका ठाउँमा बसेको एउटा मुसो पनि भने बेला त्यति सजिलो मार्न सकिँदैन। मान्छे मार्ने कुरो त्यहाँमाथि त्यो उहाँहरूले राखिदिनु भएको नाम जस्तो सुकै राखे पनि बालेन शाह, सुन्नुहोस्, बालेन शाह अहिलेको परिवर्तन जो युवा पुस्ताको मन मस्तिष्कमा बसेको ढुकढुकी हो।
लुसिफर उहाँको नाम त भन्छन् त मान्छेले। तर बालेन शाहलाई हेर्नुहोस् त, मान्छेले त फेरि के भन्छन् भने काठमाडौँमा भेट्न यति गाह्रो हुने प्रधानमन्त्री भयो भने त जनताले त नाक मुखै देख्न सक्दैनन् भन्छन् त, फेरि देख्न पाउँदैनन् रे।
यसो हो त, उहाँहरूको जस्तो रिबन काट्नको लागि बन्दै नबनेका भवन र चाहिँ मोठ मन्दिरहरूलाई उद्घाटन गर्न दौडे जस्तो दौडिरहनु पर्छ र सेल्फी खिच्न दौडिरहनु पर्ने अवस्थाको मान्छे हो र? देश त विकास गर्नको लागि चाहियो नि त प्रधानमन्त्री, देश बनाउनुको लागि चाहियो नि त प्रधानमन्त्री, सेल्फी खिच्नलाई हो र, फोटो सेसन गर्नलाई हो र, भित्तामा नाम राख्नलाई हो र?
भनेपछि अनावश्यक बाहिर निस्किने कुरा, भाषण गर्ने कुरा आवश्यक छैन।
आवश्यकै छैन। देश बनाउन, जनतालाई न्याय देऊ न, जनताले मागेका कुरा सबै कुरा चाहिँ पूर्ण रूपले चाहिँ व्यवस्थापन गर्दै जाऊ न। किन चाहियो, किन चाहियो अगाडि आउनु पर्यो र किन भाषण चाहियो?
तर मान्छेले बालेन शाहलाई मुडी नेताको रूपमा हेर्छन् क्या, मुडी नेता। दुई दुई मिनटमा घरि कहिले घरि कहिले त्यही रासोपालाई नराम्रो वर्ड लेखेर 6वटा विभिन्न व्यक्तिमध्ये, व्यक्ति ग्रुपहरू देशहरूमध्ये पार्टीहरूमध्ये चाहिँ रासोपालाई पनि नराम्रो तरिकाले राति 1 बजे लेखेको त्यो स्ट्याटस थियो।
हजुर
अब फेरि रासोपा नराम्रो लेख्ने, रासोपामा आएर प्रस्तावित प्रधानमन्त्री बन्ने, यो फेरि राजीनामा दिन्छु भन्नुभएको थियो मेयर पदबाट, फेरि दिन्न पनि भन्नुभएको थियो।
हजुर,
उहाँले राजीनामा दिन्न भन्ने समाचार आएको थियो, 2 घन्टापछि दिएर पनि निस्किनुभयो। यो किसिमको यो मुडी नेता क्या को रूपमा हेर्छन् मान्छेले, यस्तोले देश बनाउला र भन्छन् कि मान्छेहरू।
यस्तो त्यसलाई सुन्नुहोस् न, होइन यस्तो तपाईँले अहिले उठाउनु भएको कुरा चाहिँ के हो भने बालेन शाहले रवि लामिछानेलाई चाहिँ विरोध गरेन, अरूलाई विरोध गर्यो भनेर चाहिँ पटक पटक मिडियामा आइसकेपछि सबैलाई समेटेर रासपालाई पनि गाली गरिदिएको हो। त्यसपछि रासपालाई नै गाली गर्यो भनिसकेपछि सबै हटाइदिनु भयो। ल, मैले सबैलाई एउटैदेखि गाली गरिदिएँ, त्यसपछि हटाइदिएँ। अब रह्यो तपाईँले 2 घन्टा अगाडि राजीनामा दिन्न र 2 घन्टा अगाडि पछाडि राजीनामा दियो भन्ने सवाल चाहिँ के हो भने राजीनामा देऊ बालेन शाह, त्यसपछि मैदानमा आऊ, आएर देखाऊ भनेर कसैले बोलिरहेको थियो। त्योभन्दा अगाडिको क्रिया प्रतिक्रिया हेर्दै गर्नुहोला, बालेनकैमा छ। त्यसपछि म किन दिनु, दिन्न भनिदिएँ। त्यो त त्यो बोल्नेलाई काउन्टर दिया हो नि त, समग्र देश र जनतालाई दिया होइन त्यो। जसले राजीनामा दिएर आऊ भने किन दिने, त्यो उनको उत्तर हो। त्यसपछि जुन आवश्यक थियो बेला भएपछि दिए आए।
जब मेयर बालेन शाहले काठमाडौँ महानगरपालिका छोड्नुभयो नि, त्यसपछि खोला नदी किनारका छेउछाउमा लगाएको 20 मिटरको प्रतिबन्ध थियो नि, फुकुवा भएको छ।
हजुर हजुर
अहिले त मान्छेले भट्टाभट जे पनि गर्न पाउने भएका छन्।
हजुर
फुटपाथमा हेर्नुहोस् त तपाईँले, चक्का जाम छ, चक्का जाम।
हजुर,
के बालेन शाह नभएपछिको अधुरो महसुस गरिरहेको छ महानगरपालिकाले?
एउटा कुरो चाहिँ के हो भने काठमाडौँका जनताले गर्ने हो यो कुरा। यसको यो छ नि, यो घाटाको महसुस चाहिँ काठमाडौँका जनताले गर्ने कुरा हो, पक्कै गरिरहेका छन्।
के महसुस गरिरहेका हुन् अहिले?
केही पात्रहरू हिजो भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस् त यो दुईटा तिनवटा नयाँ निर्णयले त पुरानो अवस्था त फर्क्यो त भन्दै हुनुहुन्थ्यो। अनि अब यसलाई के गर्नुपर्छ भन्नुहोस् तपाईँले समीक्षा भने मैले। अब पक्कै पनि 20-21 गतेपछि त यसको बाटो खुलिहाल्छ नि भन्दा एक महिना डेढ महिना होइन भन्नेमा गएर टुङ्गियो, केही छैन। सामान्य कुराहरू हामीले यसलाई समीक्षा गर्नुपर्छ। काठमाडौँका जनतालाई जुन प्रत्यक्ष लाभ लिइरहेका छन् त्यो लाभ पाउनै पर्छ र पाउँछन् पनि। जो जसले छ नि भोट बैङ्कलाई फेरि परिचालन गर्नको लागि अहिले थोरै रमाइदिए जस्तो गर्दाखेरि अब भोट बैङ्क पनि त्यसरी बुझ्नेवाला छैनन्, तिनीहरूले पनि बुझिसकेका छन्।
हेर्नुहोस् त, मधेसमा गएर बालेन शाहले म मधेसको छाउरा हुँ भन्नुभएको थियो र यता महेश बस्नेतले काउन्टरमा के टिप्पणी गर्नुभयो भने छाउरा भनेको कुकुरको बच्चो भन्नुभयो।
हजुर,
अब यति बेला चाहिँ मधेसका जनताले, मैथिली भाषाभाषीहरूले यति बेला महेश बस्नेतको पुतला जलाइरहेका छन्, विरोध गरिरहेका छन्। छाउरो भनेको छोरा हो, कुकुरको छोरा होइन भनेर भनिरहेका छन्। के भन्नुहुन्छ?
सबैभन्दा पहिला मैथिली भाषामा हामी मधेसको छौरा भने, मधेसको छौरा, छाउरा होइन, छौरा, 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 छोरै हो के, छोरै हो यो होइन हो।
छौरा, त्यही त छौरा भन्नुभयो। छौरा भनेको, छाउरा भनेको त कुकुरको छोरा भन्नुभयो त महेशले त।
उहाँले पहिलो कुरो त त्यो भिडियो राम्रोसँग हेर्नु पर्थ्यो, राम्रोसँग बुझ्नु पर्थ्यो र उत्तर दिनु पर्थ्यो।
भिडियो कि भाषा?
भिडियो नहेरिकन त भाषा कसरी, के भाषाको त दोस्रो पाटो भई उहाँले आफूलाई छोरै भन्या हो के, म मधेसको छोरो भन्या हो।
तर टिप्पणी भयो कुकुरको छोरा भनेर
बास उहाँले बुझ्नु भएन के भन्दै गर्नुभएको थियो बालेन शाहले।
पुतला जले उहाँको अहिले।
हो, बालेन शाहले के सो भनिरहनु भएको थियो र उहाँले के बुझिरहनु भएको थियो भन्ने कुरा हो कि एक किसिमको छोरा भन्या हो कि उहाँको भाषा हो, मैथिली भाषामा जोडिएको छोरा हो।
त गलत बुझाइ चाहिँ किन भयो त्यसो भए? विरोध भइरहेको छ अहिले।
त्यो गलत बोलेपछि त विरोध भइहाल्छ नि। फेरि उहाँले आफूले गल्ती स्वीकारी पनि सक्नुभयो, माफ पनि मागिसक्नुभयो।
गल्ती पनि गरिरहनुहुन्छ, माफ पनि माग्नुहुन्छ होइन?
एउटा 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 कुरो के हो भने मान्छेबाटै गल्ती हुने हो, उहाँ सुध्रिनुपर्छ, गल्ती बोल्नु हुँदैन, कसैलाई धावा बोल्नु पनि राम्रो होइन, कसैलाई अन्याय गर्नु पनि राम्रो होइन।
सामान्यतया बालेन शाहको विरुद्धमा त खनिँदै आइरहेको पात्र होइन र भनेको महेश बस्नेत त।
उहाँ त त्यो बालेन शाहले जतिखेर महानगरबाट राजीनामा दिनुभयो त्यसको 10 मिनट पनि टाइम नबित्दैखेरि उहाँले धेरै हर्क बढाइ गर्नुभयो, बोलीमा दङ्ग पर्नुभयो, बिन्दास हुनुभयो, खुसी हुनुभयो, खुसी मनाउनु भयो। तर पनि हामीलाई उहाँको विषयमा आपत्ति छैन, उहाँको विषयमा विवाद छैन र उहाँको विषयमा तर्क पनि गर्न चाहन्न म। किन?
अनि बालेनले राजीनामा दिइसकेपछि हेर्नुहोस् त, हामीले त चुनावै नलडी मेयर जित्यो भन्नुभयो, के यो भन्न मिल्ने कुरा हो?
हजुर, बास हो। अब एक महिनापछि चुनाव हुन्छ, त्यसपछि जितेर देखाइदिनुहोस् भन्छु, बास हुनुपर्छ।
उपनिर्वाचन हुन्छ मेयरको, कार्यवाहक मेयरले हुनेवाला छैन।
2 वर्ष होइन, अहिले त तत्काल हो।
तर उहाँले चुनावै नजिती मेयर जिती भन्नुभयो, यो पनि कुनै तर्क हो?
होइन, सुन्नुहोस्,
आलोचना भइरहेको छ अहिले यस विषयमा।
यो मेयर जितेको पनि होइन, मेयर पाएको पनि होइन, कार्यवाहक चलाएको हो के? कार्यवाहक मेयर हो, क्षणिक हो, अर्को नआउन्जेलको लागि। यो विषयमा त्यत्रो बहस गर्नु पर्दैन र यत्रो बहस गर्ने विषय पनि होइन। बालेन शाहले रासपाको चाहिँ नि 16 नम्बरको वडा अध्यक्षलाई दिएर गइदिया भए नि हुन्थ्यो नि, किन दिनु भएन?
किनकि स्वरमा त रासपाकै हुनुहुन्थ्यो
हो, किन दिनु भएन? उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नुभयो। जो मेयरको अनुपस्थितिमा उपमेयरले चलाउने हो, त्यस कारणले उपमेयरलाई दिएको।
कानुन बमोजिम।
एकदम।
भनेपछि यता अमरेश कुमारको प्रतिस्पर्धा हुँदैछ काङ्ग्रेसको सभापतिसँग। यस्तो सभापति जो आजदेखि राष्ट्र के अरे काङ्ग्रेसले प्रधानमन्त्री रूपमा अगाडि बढाएको छ गगन थापालाई, प्रधानमन्त्री बन्न सक्ने व्यक्ति, जितेपछि प्रधानमन्त्री सिधै हुन सक्ने व्यक्तिसँग प्रतिस्पर्धा हुँदैछ अमरेश कुमार सिंहको। र अमरेश कुमारले भन्नुभएको छ म आत्महत्या गरेर मरिदिन्छु हारे भने भन्नुहुन्छ।
सबैभन्दा पहिला अमरेश कुमार सिंहलाई मेरो शुभकामना, तपाईँले गगनलाई हराएर तपाईँ विजय हासिल गरेर आउनुपर्छ। सबभन्दा पहिला एकछिन विजय हासिल गरेर आउनुपर्छ।
विजय हासिल गर्ने कि
र दोस्रो, तपाईँ पराजय हुनुभयो भने पनि आत्महत्या गर्नु पर्दैन, किनकि मैदानमा लड्नेहरू, सङ्घर्ष गर्नेहरू कहिले पराजय हुन्छन्, कहिले विजय हुन्छन्। अर्को दोस्रो कुरा चाहिँ के हो भने अमरेश कुमार सिंह तपाईँ त्यहाँको नागरिक, जो गगन थापा यहाँबाट पराजय हुने डरले त्यहाँ आएको हो, तपाईँले पराजय गराउनुपर्छ। पराजय गराउनको लागि शक्ति सञ्चय तयारीका साथ अग्रणी भूमिका निर्वाह गर्नुहोस्, विजय तपाईँको निश्चित छ।
काठमाडौँ 4मा पराजय हुने डरले चाहिँ जानुभएको हो त्यसो भए?
ढुक्क छ त, ढुक्क छ त।
सर्लाही 4मा त्यहाँ विजयको लागि जानुभएको भन्दा त्यहाँ ठुलो चट्टानको रूपमा उभिनु भएको छ नि अमरेश कुमार सिंह त, होइन?
यस्तो हो, उहाँलाई लागेको चाहिँ त्यहाँ सजिलै हुन्छ भनेर जानुभएको हो। जहाँसम्म लाग्छ गगन थापालाई यहाँभन्दा त्यहाँ फलामको चिउरा हुन्छ, बस।
यहाँभन्दा त्यहाँ गाह्रो हुन्छ। अमरेश कुमार सिंहलाई तपाईँले जित्नुहोस् त भन्नुभयो, हारेपछि पनि केही नआत्तिनुहोस् पनि भन्नुभयो।
हजुर, बहुत
हारेपछि त उहाँले भनेअनुसारको बोली पुरा गर्ने हो भने त उहाँ त मर्नुपर्ने छ नि।
पाइँदैन, मर्न पाइँदैन।
उहाँले भन्नुभएको छ आत्मदाह गर्छु भनेर, तपाईँले भनेर हुन्छ?
सुन्नुहोस्, नेपालको संविधानले तपाईँले आफै आफू खुसी मर्न पनि पाउनुहुन्न, नागरिक मर्न पाइँदैन।
अनि आत्महत्या गर्ने मान्छे मरिरहेका छन् त, त्यसै गरी मर्छु भन्नुभयो उहाँले त।
त्यो त लुकेर गरे, मर्नुहुन्न, मर्नु हुँदैन भनेर चाहिँ नि मैले सुझाव दिएँ त।
तर उहाँले भन्नुभयो मेयर बालेन शाह प्रधानमन्त्री हुनु भएन भने पनि म मरिदिन्छु भन्नुभयो। उहाँले एउटै शरीरले दुईचोटि मार्छु भन्नुभयो त।
एउटा कुरो चाहिँ के हो भने अमरेश कुमार सिंह ढुक्कसँग तपाईँ विजय हासिल गर्नुहुनेछ र तपाईँ विजय हासिल गर्दै काठमाडौँ आएपछि भेटौँला। तपाईँले बोलाउनु भयो भने कुनै पनि बेला म त्यहाँ आइदिन्छु।
तपाईँले भेट्नु त होला, जित्नुभयो भने एउटा कुरा उहाँले जित्नुभयो भने भेट्नु होला, अर्को कुरा बालेनले जित्नुभयो भने भेट्नु होला।
हजुर,
उहाँले आफूले जिते पनि बालेनले हार्नु भने त मर्नुपर्ने छ उहाँ त।
म दुइटैमा नमर्नु भनिसकेँ त मैले।
तर उहाँले आत्मदाह गर्छु, तर नेपालमा आत्महत्याको दर बढिरहेको स्थितिमा उहाँले आत्महत्या गर्छु भन्नुभयो, यो कुनै तर्क हो?
हार र जित हुन्छ भने मैदानमा
विरोध भइरहेको छ क्या अहिले।
गर्नुहुन्न, आत्महत्या गर्नुहुन्न भन्ने चाहिँ मेरो उहाँलाई सुझाव छ कि।
इपिसेन्टर मानिएका, चुनावको माहौलमा इपिसेन्टर मानिएका झापा 5, सर्लाही 4, भक्तपुर 2, जुम्ला, चितवन 3।
हजुर
ल भन्नुहोस् त, यी सबै ठाउँमा के रासोपाले हात पार्न सक्ला?
हजुर, मलाई त यस्तो लाग्छ अहिलेको अवस्थामा सबैभन्दा धेरै र शक्तिशाली बन्दै जानुभएका बालेन शाह पहिलो नम्बरमा विजय निश्चित छ।
विजयको सुरुवात के पूर्वबाट सुरु हुन्छ? पूर्व झापाबाट
बिहानीको घाम उदाउने पूर्वै हो, विजयको सुरुवात हुने पनि पहिलो पूर्वै हो
भनेपछि बालेन शाहको विजयबाट सुरु हुन्छ रासोपाको लहर सुरु हुन्छ, होइन?
एकदमै।
पूर्वबाट लागेको हावाले पक्कै पनि नेपाल खान्छ, होइन?
अब अहिलेको अवस्था त्यही छ।
तर यता हेर्नुहोस् त, गणेश कार्कीलाई डाक्टर सुनिल शर्मासँग भिडाइदियो त रासोपाले।
यस्तो हो,
झट्ट हेर्दाखेरि त सुनिल शर्मा त राम्रो व्यक्ति हुनुहुन्छ।
सुनिल शर्मा राम्रो व्यक्ति हुनुहुन्छ। सुनिल शर्माले गर्ने साथ सहयोग पनि रासपालाई गर्नुभएको छ। अब रह्यो त्यहाँ गणेश कार्की।
कार्की
गणेश कार्की र सुनिल शर्मामा बाजी मार्न कठिन कठिन छ। सुनिल शर्मा पनि वैकल्पिक रासपा हुन्, अब कसले बाजी मार्छ भन्ने कुरा हो।
वैकल्पिक रासोपा डाक्टर सुनिल शर्मा।
बस रासपालाई सघाउने अनि
डाक्टर सुनिल शर्माले त रवि लामिछानेले धेरै सघाउने गर्नुभयो। म सिग्नेचर गरिदिन्छु, रवि लामिछानेले भाग्नुहुन्न, जेलबाट छुट्नु पऱ्यो भनेर भनेको मान्छे हुनु त उहाँ त।
एकदम एकदम वैकल्पिक रासपा भने त मैले बस
वैकल्पिक रासोपा त्यहाँ सुनिलले जिते पनि कार्कीले जिते पनि रासोपाको जितो, त्यसो भए रासोपाको जितो, तर उहाँ काङ्ग्रेसको मान्छे।
एकदमै एकदम। के फरक पर्छ त? काङ्ग्रेसमा फरक कितामा उभिएर चाहिँ रासपालाई सघाउने, वैकल्पिक शक्तिलाई सघाउने। मैले रासपा सबै आउनुपर्छ भने हो र वैकल्पिक शक्तिलाई चाहिँ नि साथ र सहयोग गर्ने, देशलाई आमूल परिवर्तन गर्नका लागि लड्ने कोही पनि पात्र आउनुपर्छ।
यता हेर्नुहोस् त, रवि लामिछानेले एउटा आरोप छ क्या, रविले प्रधानमन्त्री रूपमा अगाडि बढाएका बालेन शाहलाई झापा पठाए, त्यो पनि सिधै सरासर हारको लागि।
हजुर,
यति बाठा र चतुर छन् रवि भनेर आलोचना भइरहेको छ अहिले।
होइन होइन,
के हारको लागि पठाएको हो, ठेल दिएको हो झापा 5मा?
रासपाले आफू हार्नलाई पनि उम्मेदवार दिएको होइन र बालेन शाह बुझ्दै नबुझिकन झापामा चाहिँ नि चुनाव लड्न गएका पनि होइनन्। रासपाका पनि त्यति नै शक्तिशाली र चाहिँ चेतनशील जागरुक नेताहरू नेतृत्व गर्दैछन् कि सबैले बुझेर आफ्नो ठाउँबाट समीक्षा गरेर यो ठाउँबाट बालेनलाई जिताउनुपर्छ, यो ठाउँबाट रविलाई जिताउनुपर्छ, यो ठाउँबाट सोडीमा आउनुपर्छ, यो ठाउँबाट चाहिँ नि तोसीमा आउनुपर्छ भन्दै लड्दै गरेका कुराहरू हुन्। पक्कै पनि शक्तिशाली र चाहिँ शक्ति सञ्चय गर्दै अगाडि।